लामो नाचपछि फेरि
यसै हाम्रो सोनाम ल्होछारलाई विशेष ध्यानमा राखेर यसपालि महिला दिदीबहिनीहरू, विशेष गरी मेरो प्यारो बहिनीहरूले जुन खेल प्रदर्शन गर्‍यो नि, म अत्यन्त हर्षित छु। अझ पनि तपाईंहरूको खेललाई साथ सपोर्ट दिनको लागि चाहिँ तपाईंहरूको दिदी या त तपाईंहरूको अभिभावकको रूपमा म उभिएर कुन निकायसम्म तपाईंहरूलाई साथ दिनुपर्ने हो। अझै पनि दुई चरणको खेलमा नै तपाईंहरूले यति राम्रो प्रदर्शन गरेको देख्दाखेरि म एकदमै हर्षित छु। तपाईंहरूको जुन टिम, सबैजना 101 हुनुहुन्थ्यो। अझ पनि मैले एक दुईजनाको बढी मात्र तारिफ गर्नु पर्दाखेरि सबै 101 हुनुहुन्थ्यो, तर सर्टमा हाम्रो केमाया बहिनीदेखि लिएर रुसिकाको चाहिँ अत्यन्त म प्रशंसा गर्न चाहन्छु। तिमीहरूको सर्ट एकदमै राम्रो थियो। तिमीहरू सबैजना यसरी नै टिम वर्क गरेर अगाडि बढेको खण्डमा हाम्रो रुबिभ्याली स्तरीय मात्र होइन, हामीले चाहिँ अरू गाउँपालिका स्तरीय अरूमा पनि तपाईंहरूले खेल प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसमा हामी विशेष गरी म रुबी भ्यालीको उपाध्यक्ष तपाईंहरूलाई साथ दिनेछु। यो पालिका स्तरीय मात्र होइन, मैले भनेका थिएँ पहिला तपाईँ हामीलाई के भन्थ्यो त, महिलाहरूलाई के भन्थ्यो भने आमाहरू केवल कुरा काट्नलाई मात्र हो। कुरा काट्नलाई मात्र होइन, हामी दिदीबहिनी, हामी भलिबलको पुरुष सरहको नेट कटाउन पनि हामी जान्छौँ, हो कि होइन?
एक वर्षमा निजी स्रोत शिक्षकलाई मात्र 1 करोड 10 लाख रुपियाँ गाउँपालिकाले छुट्याएर शिक्षकको तलब भनेर छुट्याएको छौँ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य हामी आउनुभन्दा अगाडि, हामी निर्वाचित हुनुभन्दा अगाडि जम्मा तीनटा स्वास्थ्य चौकी थियो, एउटा टिप्लिङ, एउटा सेर्तुङ, एउटा लापा। अब तपाईँहरूले महसुस गर्नुभयो होला, हाम्रो स्वास्थ्य एकाइ, स्वास्थ्य बिन्दु कति ठाउँमा छ। हामीले प्रत्येक वार्डमा नभइकन एउटा वार्डमा ठुलो टोल भएको ठाउँमा दुईटा स्वास्थ्य एकाइ पनि हामीले खडा गरेको छौँ।
वीरगञ्जरी रेलमाङ्ग।
साइकल, साइकल।
सेर्की दुङमा मुबला सेर्तुङ नाम्सारी, दाङबो तिङबु ब्लिङबाला तिमलिङ नाम्सारी।
हो सेर्की दुङमा मुबला सेर्तुङ नाम्सारी, दङबो तिम्बु ब्लिङबाला तिमलिङ नाम्सारी। हो दङबो तिम्बु ब्लिङबाला तिमलिङ नाम्सारी।
को कार्यक्रम यति सिस्टमेटिक देखेँ मैले, पहिलोचोटि गर्नुभएको कार्यक्रम, त्यसमा पनि नमुना होला यो। फर्स्ट पटक गाउँपालिका आफै अघि सरेर, नत्र भने हरेक गाउँपालिकामा भइरहेको छ, गाउँपालिकालाई मतलब छैन, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि साथीभाइ, कुनै पनि युवा क्लबहरूले मनाइरहेको देखेको छु। तर रुबी भ्यालीमा रुबी भ्याली गाउँपालिका साथमा रहेर पहिलोचोटि कार्यक्रम महिला भलिबलको साथ, दलितहरूको आवाजको साथ, मेन्दोमाया प्रतियोगिताको साथ र यसरी सांस्कृतिक धुमधामका साथ मनाइरहेको चाहिँ मैले पहिलो पटक देखेँ र म पनि सहभागी हुन पाएँ। पहिलोचोटि म सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। र रुबी भ्याली कलाकारहरूको मिठो वासस्थान भएको ठाउँ पनि हो।
सम्मान गरिदिनु हुनेछ भन्ने आशा गरेको छु मैले। पक्कै पनि उहाँहरूले तपाईँहरूलाई हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म हार्दिक चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, ताली बजाइदिनु होला कृपया। हामी ताली बजाउन कन्जुस गर्नु हुँदैन, किनकि मौसम पनि जाडो जाडो अवस्था छ। त्यसैले यो जाडो जाडो त्यसमा न्यानो माया प्रदान गर्नको निमित्त तपाईँहरूले दुई हात ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक चाहन्छु। हामी तालीलाई निरन्तरता दिइराख्नु हुन पनि म हार्दिक चाहन्छु। गमन तामाङज्यूलाई आफ्नो सभापतिको आसन गरिदिनु हुन म हार्दिक चाहन्छु। श्री गमन तामाङ। यसै गाउँपालिकाका अध्यक्षज्यूलाई म प्रमुख अतिथिको आसन गरिदिनु हुन म हार्दिक चाहन्छु। आदरणीय मामा चेरुङ तामाङलाई आजको यसै कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुन म हार्दिक चाहन्छु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा श्री यसै गाउँपालिकाका उपाध्यक्ष श्री बिना लामा तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा कलाकार राजकिङ वाइबालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक चाहन्छु। राजकिङ वाइबा, ताली बजाइदिनु होला, किनकि उहाँहरूले हाम्रो आजको यसै पाहुनाज्यूहरूलाई स्वागत र सम्मान गर्दै हुनुहुन्छ खाता कार्यक्रम। र मुगलानी खबरका सुनिल मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक चाहन्छु। मुगलानी खबरका सुनिल मगरज्यू। तामाङज्यूको हातबाट दीप प्रज्वलन हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, उद्घाटन कार्यक्रम सुरु भइसकेको छ, त्यसैले तपाईँहरूले ताली बजाएर स्वागत गरिदिनु होला। खोइ त ताली बजाएको? तालीलाई निरन्तरता दिनुहोला। हामी ताली बजाउन कदापि
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उद्घाटन रहेको छ। आदरणीय दर्शक महानुभावहरू र अनि खेलाडी साथीहरू, तपाईँहरू अब पक्कै पनि हाम्रो आजको प्रमुख अतिथि जो हुनुहुन्छ आदरणीय मामा छिरुङ तामाङ र अनि उपाध्यक्ष बिना लामा तामाङको हातबाट हामी सर्भिस गर्दै तपाईँहरूलाई उद्घाटन गर्नेछौँ। सिक्दै र सिकाउँदै हुनुहुन्छ र अनि उहाँको इसारा अनुसार उहाँले खेल मैदानभित्र प्रवेश गर्ने इसारा दिनुभएको छ। मुख्य अम्पायर टिस्मान तामाङ उहाँले यी यस्ता खेलहरू धेरै नै खेलाउँदै र निर्णायक भूमिका गर्दै आउनुभएको छ। उहाँले ताली बजाइदिनु होला, हाम्रो मामाको हातबाट बल उद्घाटन गर्ने बेला लिइदिनु होला। हेपिने खालका थियो, छोरी मान्छेले के गर्न नहुने जस्ता थियो। मलाई जहाँसम्म लाग्छ यसै रुबिभ्याली गाउँपालिकामा हामी उपाध्यक्षमा महिला नै निर्वाचित हुनुभएकोले उहाँले पक्कै पनि यो भ्यालीभित्रका महिलाहरूको उत्थान अनि प्रगति अनि जगेर्ना गर्ने हिसाबले नै उहाँले यी यस्ता गेमहरू राख्नुभएको छ। त्यसैले नमस्तेका सुजिता तामाङले अत्यन्तै सर्भिस सँगसँगै राम्रो सर्भिस सँगसँगै फेरि पुनः आफ्नो खातामा एक अङ्क थप्दै 14 बनाएको छ, आफ्नो स्कोरलाई 14। फेरि पुनः एक अङ्क थप्दै 15 बनाएको छ, 15-16। दर्शक महानुभावहरू, म फेरि पुनः आग्रह गर्न चाहन्छु, तपाईँहरूले दुवै टिमलाई बराबरी रूपमा हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा गरेको छु मैले। खार्साको 10 रहेको छ भने नमस्तेको 8 रहेको छ। फेरि पुनः सेर्दुङ च्यात खार्साले पुनः आफ्नो खातामा एक अङ्क थप्दै 20 बनाएको छ, 20 and 15। नम्बर 1 का खेलाडीले अत्यन्तै भरिभराउ खाली ठाउँ भरेर अत्यन्तै राम्रो आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। फेरि उभयसँग बराबर बनाएको छ 16 इक्वल। एम्पायरले फलको सङ्केतका साथसाथै फेरि सेर्दुङ च्यात पुनः नमस्ते च्याम्रा युवा समाजले आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो स्कोरलाई बढाएको छ। आदरणीय दर्शक महानुभावहरू, 4-2। एम्पायरले फलको सङ्केत गरी यता सेर्दुङ च्यात खार्सा समाजले फाइदाजनक भएको छ समाजलाई। फेरि पुनः आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो स्कोरलाई बढाएको छ। आदरणीय दर्शक महानुभावहरू, 3-4। फेरि पुनः अत्यन्तै राम्रो सर्भिस सँगसँगै फेरि पुनः आफ्नो खातामा एक अङ्क थप्दै अत्यन्तै राम्रो स्कोरलाई बराबरी बनाएको छ। जर्सी नम्बर 1 सुजिता तामाङलाई अत्यन्तै राम्रो छकाउ सँगसँगै फेरि पुनः आफ्नो खातामा एक अङ्क थप्दै 5 बनाएको छ। जर्सी नम्बर 4 ले अत्यन्तै राम्रो कोसिस थियो, तर अलिकति नेट जाली कट्न सकिएन। त्यसको फाइदा फेरि नमस्तेलाई मिलेको छ। आदरणीय दर्शक महानुभावहरू, 6-4। र अनि दर्शक महानुभावहरू, अब हामी गेम चाहिँ हुँदैन, तर तपाईंहरूलाई भरपूर्ण मनोरञ्जन दिलाउनको निमित्त हाम्रो सामु कलाकारहरू हुनुहुन्छ।
आज हामी धेरै खुसी छौँ, किनभने रुबिभ्याली गाउँपालिकाले विभिन्न आफ्नो धर्म, संस्कृति, परम्परा झल्काउने खालका कार्यक्रमहरू सञ्चालन गर्दैछ। साथै गाउँपालिकाभित्रका छोरीचेलीहरूले पनि आफ्नो प्रतिभा प्रदर्शन गर्दैछ। उहाँहरूले भोलिको दिनमा गाउँ स्तर, क्षेत्र स्तर, जिल्ला स्तर हुँदै राष्ट्रिय स्तरसम्म पुग्न सकोस्, यही मेरो शुभकामना छ।
हामी पाइला टेकिसकेको छौँ। लामा नाचपछि फेरि अर्को बेतुमाया नाच प्रस्तुत गर्ने देख्न सक्नुहुनेछ। अनि अर्को प्रस्तुति अनि यता घन्टाहरू बजाएर प्रसारण गर्नुहुने फेरि कार्यक्रमको स्थलभित्र प्रवेश गरिरहनु भएको छ। अनि तस्बिरको साथ अनि।
सम्झनेछ। ध्यान दिएर हेर्नुहोला। अनि उहाँहरूको संस्कार अनि उहाँहरूको पहिचान, उहाँहरूको धर्मअनुसार हामी के रहेछ, कस्तो रहेछ भनेर हामीले बुझ्न सकिन्छौँ। हिजो हामीले लामा भनेर मात्र सुन्ने गर्थ्यौँ, आज हामी उहाँहरूको प्रस्तुति पनि देख्न पाइयो।
ताली निरन्तरता दिनुहोला। हामी ताली बज्नुमा कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। हामी ताली बज्नुपर्छ। जाडो जाडो मौसम छ, अलि यसो हात तातो भने तपाईँहरूको हातमा पनि ताप प्रसारण हुन्छ र न्यानो पनि हुन्छ। त्यसैले हामी तालीलाई निरन्तरता दिनुहोला। उपप्रमुखज्यूको हातबाट उहाँहरूलाई केही मैले खाम देखेको छु, त्यो भित्र उहाँलाई सम्मान स्वरूप, प्रोत्साहन स्वरूप केही नगद होला, त्यो नगद मैले यकिन भन्न सकिएन। निरन्तरता दिनुहोला। स्वागत गर्नुहोस् ताली।
Raji dabo rani damuji mana jinjo bogo gabru jema mana jinjo babji namsungji yaji yongbi yema karsang delmo imje sungji imje sungbi diri tawa karsang delmo yaji yonglam mi madongla prasi yewa ji samba ji ga debo chui lamjung ji ji lamjung ji bi di malam ji birang malam adi bira adi nang buti birang buti nang mina ge jum ji lam ji nyari dola la lo be malam nang bome nyari dola ombe bendo ro be malam nang o raje dabo rani damo wa ko chan jaji bi diri mo me jaji bi diri Sirdung tala sirgi dungma seta je doje men jalmo khala men delme laga duga nangde jalmo raji dabo bhude dama jalmo doe ji doe lam ji bi di nawa mayong jam sawa mayong jam loji mi sokna loji ummi di nanga dode jalmo ongla jalmo ongmi jabu delo o raji dabo je dama cheni bu nami shabi pema nami jalmo shabi lo shabi pema nami jalmo. Sidiye kabiye chiragana kabi samnam sungji ipa bumba chelang ni maji bi jine mama maya ipa bumba chelang tiring dando nangdi chikde nindi kabje chiragana kabru jejam laga damya lamo mela jaga damya jamo mela namsungla mi madongla doram jumje bi didi malam si sum namo raje raje dabo rani damo shabi be ma nangdi chajelo bang.
ताली बजाएर कृपया तालीलाई निरन्तरता दिनुहोला। तालीलाई ताली बजाउन कदापि कन्जुसाइ नगर्नुहोला। हामी तालीलाई निरन्तरता दिनुहोला। ताली निरन्तरता दिनुहोला। ताली।
यसलाई के डान्स भन्छ? केही देख्छ के?
दामी छ यो।
सही लाग्यो।
ओहो।
घन्टी छ पछाडि बाँधेर। उनीहरूको त कत्रोकै घन्टी पछाडि।
भोइसहरू भनेको यिनीहरूको सेना र ऊँटहरू लडेको हो यो घोडा नाच।
अलिअलि फरक फरक गरिदिनु होला कृपया। लक्ष्यहरू छ, कसैलाई चोट पुग्न सक्छ, अलिकति ध्यान दिएर नाचिदिनु होला।
तपाईहरुको मार्क्स भनेको ड्रेस, तपाईहरुले लाउनु भएको गोइला तामाङ ड्रेस कतिको राम्रो छ त्यसमा 15 मार्क्स हामीले दिन्छौँ। अनि शब्द अब कतिको फर्काउन सकेको छ, कति दबाएको छ त्यसमा पनि हामीले 15 मार्क्स जज गर्नेछौँ। अनि नाच्ने बेलामा स्याब्रु कसैको बिग्रिने, यो खुट्टा बिग्रिएको हुन्छ नि, त्यो बिग्रियो यताउता हो भने त्यो पनि हेर्छौँ कतिको मिलेको छ भने त्यसमा पनि 15 मार्क्स। र अर्को 5 मार्क्स चाहिँ हाम्रो इच्छाले हेर्छौँ, त्यो चाहिँ तपाईँहरूको सबै एग्रिगेट काउन्ट हुन्छ। अलिक ठुलो भाकामा अलिक ठुलो स्वरमा गाउनु हैन, एकदमै सुन्ने गरेर क्लियरली बुझ्ने गरेर गाउनुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामना। तपाईँहरूको मार्क्सको आधारमा फर्स्ट सेकेन्ड थर्ड छुट्याउनेछौँ। जसले धेरै मार्क्स ल्यायो त्यो फर्स्ट सेकेन्ड थर्ड त्यो हिसाबमा लड्नेछौँ। अहिले एउटा चारवटा टिममा एउटा टिम आउट हुन्छ, जसको मार्क्स एकदम कम आउँछ त्यो चाहिँ आउट हुन्छ। अनि थर्ड भएको चाहिँ थर्ड हुन्छ र फर्स्ट र सेकेन्ड चाहिँ फेरि एकपल्ट लड्नुपर्ने हुन्छ है। त्यति मात्र हो।
जजमेन्ट।
के हो यार? यहाँको त आएन हौ। यता अलि बढी आयो।
आज हामी धेरै वर्षपछि लगभग हामी पहिलो पहिलो पटक हुन सक्छ गाउँपालिकाको तर्फबाट हिजो गाविस, हिजो क्लबहरू कुनैले पनि यस्तो कार्यक्रमहरू आयोजना गर्न सकेको थिएन। आफ्नो कला, आफ्नो संस्कार, आफ्नो परम्परा जगेर्नाको निमित्त गाउँपालिकाको आर्थिक सहयोगमा सन्ध्या फिल्म प्रालीका आयोजनामा च्याम्रादेवी युवा समाजका संयोजकमा यस कार्यक्रम सम्पन्न हुँदैछ आजको दिनमा। र यो कार्यक्रममा हामी हाम्रो कला संस्कृतिहरू मर्न दिनु हुँदैन। र हाम्रो बिचमा हुनुहुन्छ मेन्दोमाया किङ, जो विगतदेखि मेन्दोमायालाई हामी दुःख पर्दा, मेलामा जाँदा र हरेक हिसाबमा ठट्यौली पाराले मेन्दोमाया गाउने चलन थियो, तर त्यसलाई राष्ट्रियकरण गर्न सकिरहेको थिएन, हाम्रो संस्कार जोगाउन सकिरहेको थिएन। आज यहाँ नेपालभरिको तामाङहरूको मेन्दोमाया संस्कारलाई जोगाउनको निमित्त यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। र मेन्दोमाया किङ, हिजोदेखि मेन्दोमाया किङ, मेन्दोमाया किङ भनेर चाहिँ प्राय आमा बुवाहरूले बुझ्नु भएन होला। मेन्दोमाया किङ भनेको इङ्ग्लिस हो, किङ भनेको राजा है। मेन्दोमायामा चाहिँ पहिलोपटक फर्को मारेको राजा हाम्रो बिच हुनुहुन्छ। हिजो हामीले उहाँको क्यासेट एकचोटि फुटेर फेरि किन्न गएको छौँ, साइकल कोरोरो, देउराली गङ्दा ज्याजिङ क्राजी के भन्ने समथिङ गीतहरू छ, अहिले चाहिँ बिर्स्यो, अलि अगाडिको गीत हो। र त्यसपछि हाम्रै बिचमा कलाकारहरू हुनुहुन्छ र यस्तो कार्यक्रमहरू गरिरहनुपर्छ। हामीले महिलालाई पनि पहिलो पटक प्राथमिकता दिएर भलिबल आयोजना गरेको छ। हिजो महिलाहरू नाच्दा हे कति नाचेको छोरी मान्छेहरू अलि सुहाएन भनेर गाली गर्थे। आज यी भाइ बहिनीहरू यही हुनुहुन्छ। मैले जानी नजानी खुट्टा उचाल्न पनि सिकाएँ हिजो, मेन्दोमायामा होस् कि सेलोमा होस् कि र मोडर्न डान्सहरूमा अलिअलि सिकाएको थिएँ। र यस बिचमा आज यो दिन देख्नलाई रहेछ। हिजो मैले गलत गरेँ कि जस्तो लाग्यो, बाबुआमाले कराउँथ्यो, मेरो छोरीले मेला जानै छोड्यो यो मान्छेले नाच्न सिकाएर, भात खाने बेलामा थाल पनि यसरी गर्छ, के गरे हो भन्थ्यो। तर आज यो हजुरहरूको मनोरञ्जन दिनको लागि रहेछ, त्यसैले यो आयोजना हुनुपर्ने रहेछ। आज हिजो हामीले बोमसाङ गीतहरू पनि सुन्ने मौका पायो, दोहोरा गीत र सैखोले अनि मेन्दोमाया पनि नाच्ने अवसरहरू पायो। र आज हामी गाउँपालिकाको टिम, आयोजक टिम र टाढा टाढाबाट आउनुभएका पत्रकार मित्रहरू सबैको समायोजनमा आज यो कार्यक्रम सम्पन्न हुँदैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू आयोजना हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ। यहाँ जातिको कुरा मात्र होइन, यो धर्मको कुरा मात्र होइन, यो हाम्रो परम्परा, हाम्रो संस्कार जगेर्ना गर्नुपर्छ। मैले हिजो पनि भने, हाम्रो बच्चाहरूलाई हामी एउटा खेलौना दिएन भने रोयो, यो रोइरहेछ, फलानु खेलौना दिनुपर्छ भनेर हामी टाढा टाढाबाट भैयाहरू ल्याएको चाहिँ खेलौनाहरू किनेर दिन्छौँ।
तर बच्चा एकछिन खुसी हुन्छ, त्यो फुटेपछि उसको खुसी पनि फुट्यो। तर संस्कार नभएका बच्चाहरू जिन्दगीभर रोइरहेको छ। त्यसैले संस्कार भन्ने कुराहरू हामीले सिकाउनुपर्छ। आफ्नो कला के हो, आफ्नो धर्म के हो, आफ्नो जातित्व के हो, र त्यो सबै कुरा हामीले सिकाउनुपर्छ। त्यसैले यो कार्यक्रम आयोजना गर्नुभएकोमा सबैलाई धन्यवाद। र यति भन्दै भन्नुपर्ने धेरै बाँकी छ, हाम्रो कलाहरू अझै बाँकी छ, प्रस्तुतिहरू बाँकी छ। आज भलिबलको खेल फाइनल हुनै बाँकी छ, मेन्दोमाको फाइनल हुन बाँकी छ र यो कुराहरू एकछिनपछि आउनेछ। र यति भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भवानी माया पनि तिम्रो आज तिम्रो ठुलो दसैँ छ, तिमीलाई पाइ नपाई हामीले भइ नभई हेरी यो विधानमा जोडिएर हेरी ऋण दान थापेर तिमीलाई बलि जोडी हेरी हामीलाई अहिले सुख र शान्ति दिनु हेरी तिमीहरूले हेरी दुख्नु बिर्नु नहुनु, मर्नु बार्नु नहुनु, लक्षण ल्याइदिनु, अलक्षण धपाइदिनु। यो तिमी नौदुर्गा भवानी मायालाई हेरी तिमीलाई हेरी यो खसी चढाए हेरी मेरो बिन्ती छ, सागर छ तिमीलाई हेरी तिम्रो यो नौदुर्गा भवानी मायालाई हेरी हामीले तिमीलाई हेरी सबै थोक जुटाएर पर्सिदिनुपर्छ हेरी तिमीले शिवपुत्र झारेर पर्सि।
कारण अत्यन्तै मिठो र अनि सहभागी भएकोले स्वागत र सम्मान गर्नुभएको छ उहाँले। र यसपछि उपाध्यक्ष श्री बिना लामा तामाङज्यूको हातबाट उहाँलाई सम्मान कार्यक्रम भएको छ, सम्मानित भइसकेको छ उहाँ। त्यसैले तपाईँहरूले तालीद्वारा उहाँलाई सम्मान गर्न सक्नुहुनेछ, माया गर्न सक्नुहुनेछ। अर्को नाम फेरि म वाचन गर्न गएको छु, दावा बुढी तामाङ, दावा बुढी तामाङ, दावा बुढी तामाङ। ताली बजाइदिनु होला आदरणीय दर्शक महानुभावहरू, तालीद्वारा स्वागत गर्नुहोला, ताली बजाइदिनु होला। हामी तालीलाई निरन्तरता दिनुहोला। र फेरि पुनः म अर्को नाम वाचन गर्न गएको छु, खिदुप तामाङ, खिदुप तामाङ, खिदुप तामाङ। हाम्रो बिना लामा तामाङ उपप्रमुखको हातबाट फेरि पल छिरिङ तामाङको त्यसमा लुगा लगाइदिनु भएको छ यहाँहरूलाई। धन्यवाद हाम्रो दिलीप सरले राम्ररी व्याख्या गरिदिनु भएकोमा। र अनि तालीलाई निरन्तरता दिनुहोला आदरणीय दर्शक महानुभावहरू, ताली बजाएर उहाँहरूलाई स्वागत र सम्मान गरिदिनु हुन भन्न चाहन्छु। होला तालीलाई ताली बजाएर स्वागत गरिदिनु होला।
जोड्न चाहन्छु। स्थानीय सरकारले यो ल्होसारलाई अगाडि बढाउनुपर्छ, तपाईँ हाम्रो संस्कार कलालाई जोगाउनुपर्छ भन्ने हेतुले हामीले परिषदबाट नै केही पैसा छुटेर आज तपाईँ हाम्रो यो भेट गर्ने मौका दिनुभयो, भेट गर्ने मौका भयो। म यसलाई मेरा टिमका साथीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। म त्यसै गरी एउटा सानो यहाँहरूसँग दुःख सेयर गर्न चाहन्छु।
म बिहान 7 बजे धादिङबाट यही ल्होछारको लागि म मोटरसाइकलमा आएको। यदि मेरो मोटरसाइकलको ब्रेक नभएको भए मेरो गन्तव्यतिर होइन, म दुर्घटनातिर पुग्थेँ होला। यदि तपाईँ हामी तामाङ भएको नाताले, घले भएको नाताले, गुरुङ भएको नाताले यदि तपाईँ हामीले संस्कार र हाम्रो संस्कृतिलाई बोकेर नहिँड्ने, यसलाई बिर्सिने हो भने तपाईँ हाम्रो जातीय उत्थान होइन, जातीय पतन हुन सक्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले पूर्ववर्ती साथीहरूले भन्नुभयो, मेरो जन्मेको 50 वर्ष भइसक्यो, मैले सोनाम ल्होछार आज देख्दैछु यो रुबिभ्यालीमा भन्दाखेरि कतै स्थानीय सरकारले विकास निर्माणतिर हालेको पैसाले यो कलालाई जोगाउनु पर्छ, यो कलालाई बचाउनु पर्छ, संस्कृतिलाई जोगाउनु पर्छ भनेर पैसा हाल्दाखेरि हामीले ठिक ठाउँमा हाले जस्तो लागेर हामीलाई पनि गर्वको महसुस हामीले गरेको छु। त्यसै गरी म के भन्न चाहन्छु भने हाम्रो पूर्ववक्ता लामा गुरुजीहरूले पनि भन्नुभयो, यो वर्षलाई, यो पर्वलाई कसरी मनाउने, यो पर्व के को लागि हो भन्ने कुरा हामीले पटक पटक बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो धर्म लामा गुरुजीहरूले पनि भन्नुभयो, यो एउटा तामाङ जातिको एउटा नयाँ वर्ष हो। यो नयाँ वर्ष किन मनाइन्छ भन्दाखेरि मलाई एउटा याद आयो, हामीले नियमित तरिकाले हाम्रो छोरी अथवा छोराहरूको बर्थडे मनाइरहँदाखेरि मलाई त्यही याद आयो। त्यो किन मनाउँछ भन्दाखेरि उसको दुःख पीडाहरूलाई बिर्सिएर उसको नयाँ उमङ्ग जोसहरूलाई उसँग भएको आशीर्वाद थाप्नको लागि अथवा उसको आयु बढाउनको लागि अथवा उसको नयाँ नयाँ कामहरू बन्ने शुभकामना लिनको लागि हामीले त्यो बर्थडे मनाउने गर्छौँ। हो, मलाई त्यही लाग्छ। आज यो तपाईँ तामाङ जाति, तपाईँ हामी तपाईँ हाम्रो यो संस्कृतिलाई, यो संस्कारलाई जोगाउनको निमित्त तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो लामा गुरुहरूले भन्नुभयो, यो एउटा शान्ति परिवर्तन गर्नको लागि, शान्तिको एउटा बिउ छर्नको लागि यो ल्होछार एउटा सिस्टमेटिक ढङ्गले पूजा गरेर, कुलदेवताले पूजा गरेर मनाउने एउटा पर्व हो। यो कुरालाई हामीहरूले एउटा हाम्रो संस्कार र पहिलेदेखि चलिआएको परम्परालाई र आज मेन्दोमाया नाच्न सुन्नुभयो तपाईँ हामीले प्रागल सेलासेपको कृपाले फेरि पनि नाच्न पाऊँ, फेरि पनि गाउन पाऊँ भन्ने हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले, साथीहरूले यो कुराहरू तपाईँ हाम्रो माझमा व्यक्त गर्नुभयो।
तालीले उहाँहरूलाई शुभकामना दियौँ। आजको मेन्दोमाया प्रतियोगितामा फर्स्ट हुनुभएको छ। 243 मत ल्याएर नमस्ते च्याम्रा, धेरै धेरै बधाई नमस्ते च्याम्रा। र
छार लो फेरिएको छ नि, त्यसरी नै हामीमा भएको विभिन्न नराम्रो कामहरूलाई, नराम्रो प्रविधिलाई हामीले त्यागेर यो ल्होछारमा चाहिँ हामीले छारपनको र विभिन्न नयाँ प्रविधिको उत्साह ल्याएर हामीले यो पालिकालाई राम्रो बनाउनु पर्छ भन्ने मेरो तपाईहरूलाई आग्रह हो। अनि त्यस पछाडि जुन हिजो अस्तिदेखि यस मञ्चमा मञ्च मिलाउनेदेखि लिएर भलिबल प्रतियोगिताको, मैले अहिले भलिबल प्रतियोगिताको कुरा गर्न चाहेँ। अस्तिको दसैँमा चाहिँ हाम्रो कृष्ण कुमार अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि अथवा यसै वडा नम्बर 3 का वडा कमिटीका अध्यक्षज्यूले भन्नुभयो, तपाईहरूलाई मैले दसैँमा साथ दिन सकेन, किन भन्दाखेरि उहाँले पनि भनिसक्नुभयो, कोरोनाको कारणले गर्दा हामीले पूर्ण भलिबल मात्र आयोजन गर्ने भनिरहँदाखेरि त्यो आयोजना गर्न सकेनौँ। हरेक कार्यक्रमहरू, हरेक खेलहरूलाई हामीले स्थगित गर्न परेको थियो। तर यसै हाम्रो सोनाम ल्होछारलाई विशेष ध्यानमा राखेर यसपालि महिला दिदीबहिनीहरू, विशेष गरी मेरो प्यारो बहिनीहरूले जुन खेल प्रदर्शन गर्‍यो नि, म अत्यन्त हर्षित छु। अझ पनि तपाईहरूको खेललाई साथ सपोर्ट दिनको लागि चाहिँ तपाईहरूको दिदी या त तपाईहरूको अभिभावकको रूपमा म उभिएर कुन निकायसम्म तपाईहरूलाई साथ दिनुपर्ने हो। अझै पनि दुई चरणको खेलमा नै तपाईहरूले यति राम्रो प्रदर्शन गरेको देख्दाखेरि म एकदमै हर्षित छु। तपाईहरूको जुन टिम सबैजना 101 हुनुहुन्थ्यो, अझ पनि मैले एक दुईजनाको बढी मात्र तारिफ गर्नु पर्दाखेरि सबै 101 हुनुहुन्थ्यो, तर सर्टमा हाम्रो के माया बहिनीदेखि लिएर ऋषिकाको चाहिँ अत्यन्त म प्रशंसा गर्न चाहन्छु। तिमीहरूको सर्ट एकदमै राम्रो थियो। तिमीहरू सबैजना यसरी नै टिम वर्क गरेर अगाडि बढेको खण्डमा हाम्रो रुबिभ्याली स्तरीय मात्र होइन, हामीले चाहिँ अरू गाउँपालिका स्तरीय अरूमा पनि तपाईहरूले खेल प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसमा हामी विशेष गरी म रुबी भ्यालीको उपाध्यक्ष तपाईहरूलाई साथ दिनेछु।
यो पालिका स्तरीय मात्र होइन। मैले भनेका थिएँ पहिला तपाईँ हामीलाई के भन्थ्यो त, महिलाहरूलाई के भन्थ्यो भने आमाहरू केवल कुरा काट्नलाई मात्र हो, कुरा काट्नलाई मात्र होइन। हामी दिदीबहिनी हामी भलिबलको पुरुष सरहको नेट कटाउन पनि हामी जान्छौँ, हो कि होइन? हो। त्यसैले यसरी नै हामी महिला सशक्तिकरण भएर महिलाहरू चाहिँ अगाडि बढ्यो भने हामीले आफ्नो पालिका स्तरीय र केन्द्रमा पनि हामीले जान सक्छौँ। त्यही भएर सम्पूर्ण खेलाडी बहिनीहरूको लागि म फेरि पनि तपाईँ हार जित भन्ने कुरा खेलमा हुन्छ नै। हार जित भनेको जितेर हामी धेरै आफू म जितेको छु भनेर धेरै उफ्रिनु पनि हुन्न, हारेको छु भनेर निराशा पनि हुनुहुन्न। तर खेल राम्रोसँग एकदमै अनुशासित भएर तपाईँहरूले खेलिदिनु भयो, त्यसको लागि म एउटा महिला भएको कारणले गर्दा जुन खेल प्रदर्शन एकदम हर्षका साथ मैले बार बार यो खेलकै कुरा गरिरहँदाखेरि पनि अझ हामी यो आउँदो दसैँ र तिहार बिचमा या त अरू पुरुष भलिबल राखिरहँदाखेरि हामी महिला भलिबल चाहिँ यसपालि हाम्रो सेर्तुङको मात्र दर्ता भयो। सबै पालिका स्तरीय हाम्रो अन्तरपालिका भनेका थियौँ, तर हाम्रो सेर्तुङको बहिनीहरू चाहिँ एकदमै उत्साहका साथ अगाडि बढेको देख्दाखेरि फेरि पनि म तपाईँहरूलाई हौसला बढाउनको लागि तपाईँहरूको जुन निकायमा के भन्नुपर्ने हो, तपाईँहरूको खेल अगाडि बढाउनको लागि चाहिँ म तम तयार हुनेछु। अनि सम्पूर्ण मेन्दोमाया टिम आमाहरूको लागि अनि जुन शान्ति आमा समूह, नमस्ते च्याम्रा, खार्साका टोल, गोम्बो टोल सबैले राम्रोसँग हाम्रो पुरानो लोप भइसक्यो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति तपाईँहरूले जुन लय अनि तपाईँहरूले जुन भाकाका साथ गीत गाउनु भएको थियो नि, त्यो लय, त्यो भाका हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष तपाईँहरूको चाहिँ लिइरहनु भएको छ। त्यसले गर्दा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि ठुलो टेवा पुग्नेछ भन्ने मैले आशा गरेको छु। हाम्रो नारा नै रहेको छ कि नारा नै हाम्रो के रहेको छ भन्दाखेरि संस्कार र संस्कृतिको पहिचान, पहिचानलाई जगेर्ना रुबी भ्यालीको अभियान हो। संस्कार संस्कृति भनिरहँदाखेरि पहिला हामी के थियो भन्दाखेरि प्यान्ट लाएर या त कुर्ता लाएर अथवा हाम्रो भाइहरूको कुरा गर्नु पर्दाखेरि कपाल ठाडो पारेर त्यो गर्दाखेरि एउटा मोडर्नाइज वा मोडर्न भन्ने किसिमको हुन्थ्यो भने अब हामी युवाहरू के जगेर्ना गर्नु पर्यो त? अघि नै स्वागत मण्डपमा हाम्रो एमआइएस अपरेटर अथवा दिलीप सरले भन्नुभएको थियो, एउटा खेलाउन दिँदाखेरि खेलाउन खेलिन्जेलसम्म मात्र खुसी हुन्छ भने जसलाई उसलाई संस्कार संस्कृति दिएन भने ऊ जीवनभरि रुनुपर्छ भन्ने कुराहरू हामीले ध्यानमा राख्नुपर्छ। आमाहरूले जुन हाम्रो पहिल्यैदेखि लोप भइसकेको थियो यो फुममाला, त्यसै गरेर हाम्रो हरेक पैसाको मालाहरू हामीले आफ्नो संस्कार संस्कृतिलाई रक्षा गर्नुपर्छ। त्यसै गरेर हाम्रो गोइला, हाम्रो चिया अनि राबे श्यामा पहिला लोप भइसकेको थियो। अहिले विभिन्न कारणवश हामी हरेक कार्यक्रमहरूमा चाहिँ यसरी आफ्नै संस्कृतिलाई, आफ्नै संस्कारलाई बचाउनको निम्ति हामी यसरी अगाडि बढ्यौँ भने हाम्रो रुबी भ्यालीको संस्कार र संस्कृतिलाई अझ पनि हामीले विश्व सामु चिनाएर हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रुबी भ्याली पर्यटकीय हिसाबले पनि एकदमै हब बनेको छ। पर्यटकीय एकदमै रमणीय दृश्यहरू हामीसँग अवलोकन गर्न सकिन्छ। त्यसै गरेर त्यो साथसाथै हाम्रो संस्कार र संस्कृतिलाई पनि हामीले देखाउन सक्यौँ भने अझै पनि हाम्रो रुबी भ्यालीलाई राम्रो र एकदमै विश्व सामु चिनाउने रुबी भ्याली बनाउन सकिन्छ। त्यसमा हामी जनप्रतिनिधि तत्पर रहनेछौँ। तर तपाईँ यति उपस्थित सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनी, मेरो प्यारा भाइ बहिनीहरू सबै यसरी अगाडि बढ्न सकेको खण्डमा म लगायत तपाईँ हामी सम्पूर्णले हाम्रो रुबी भ्यालीलाई साँच्चैको नमुना रुबी भ्याली बनाउन सक्छ भन्ने मेरो विश्वास र आशा राख्दछु। त्यसै गरी आज हामी धेरै विकास निर्माणका कुराहरू मैले गर्न चाहेन, यो गर्ने समय पनि होइन। त्यसैले तर एउटा कुरा के भन्न चाहन्छु भने जति पनि विकास निर्माणका कार्यहरू भइरहेका छन् त्यसमा पनि तपाईँहरू सम्पूर्णले साथ दिनुपर्छ। त्यसै गरेर हाम्रो संस्कार संस्कृतिलाई बचाउनको लागि पनि तपाईँहरू सम्पूर्णले हामीलाई साथ दिनुपर्छ। त्यसै गरेर संस्कार संस्कृति विकास साथसाथै हाम्रो रहनसहनदेखि लिएर यो हाम्रो समाजमा भइरहेको कुरीतिलाई त्यागेर राम्रो नीति अपनाएर हाम्रो रुबी भ्यालीलाई साँच्चीकैको नमुना रुबिभ्याली बनाऊ। र अहिलेका युवाहरू भनेको मैले बार बार भन्ने गरेको छु, तपाईँ युवाहरू भनेको चाहिँ धरतीको नुन हो। जुन नुन बिनाको तरकारी एकदम खल्लो हुन्छ, तपाईँ हामी युवाहरू बिनाको यो समाज खल्लो रहनेछ। त्यसै गरेर हामी भनेको एउटा संसारको ज्योति बन्नको लागि हामी एउटा दियो हौँ। दियोले एउटा संसारको ज्योति बन्नको लागि तयार हुन्छ। तपाईहरूको खेल, तपाईहरूको जुन संस्कार संस्कृतिलाई बचाउने कुराहरूलाई पनि यसरी नै अगाडि बढाउनुहोस्। तपाईहरूलाई साथ सपोर्ट दिनको लागि म तयार रहनेछु भन्दै ह्याप्पी ल्होछार सबैलाई। सबैजनालाई रमाइलो भयो। यसै गरी अर्कोचोटि पनि हाम्रो पालिका स्तरीय ल्होछार कार्यक्रम सञ्चालन गरोस् जस्तो तपाईहरूलाई लागेको छ? धन्यवाद। यसै गरी हाम्रो अर्को वर्ष पनि हामीले जमर्को गर्नेछौँ, कोसिस गर्नेछौँ हाम्रो समाजलाई राम्रो बनाउन। साथसाथै हामी धेरै धन सम्पत्ति मात्र कमाएर पुग्दैन, हामीलाई रमाइलो गर्नको लागि पनि समय छुट्याउनु पर्छ। रमाइलो गरेर हामीले धेरै किसिमका हाम्रो मानसिक रोगहरूलाई पनि हामीले मुक्त गराउन सक्छौँ भन्ने हेतुले हामीले यसपालि विभिन्न जातको जातीय प्रदर्शन अनि त्यस पछाडि ज्येष्ठ नागरिकको कुरा गर्नुपर्दाखेरि सम्पूर्ण ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्न पाएको छैन। प्रत्येक वडाबाट 5-5 जनालाई हामीले छनौट गरेका छौँ। त्यसमा हामी आफै पनि दुखी।
साँच्चीकै हामीले यो कार्यक्रम योभन्दा अगाडिको हाम्रो जुन अब दसैँ कार्यक्रममा पनि भाइ बहिनीहरूले यो कार्यक्रमको प्रस्ताव ल्याएको थियो, मैले रोकेँ, किनकि त्यहाँ त्यति बेला कोरोनाको एकदमै महामारी फैलिएको थियो। यही कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ मैले अगाडि बढ्न दिएन। साँच्चीकै अब त्यतिखेर नै यो भाइ बहिनीहरूको नाचगान र भलिबल चाहिँ यति राम्रो भयो भए त मैले कोरोनालाई पनि त्यो पछाडि हटेर चाहिँ यो बहिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्थ्यो होला। तर आज बल्ल थाहा पाएँ साँच्चीकै भाइ बहिनीहरू तम्सिएको नै उनीहरूको साँच्चीकै उनीहरू भलिबलमा एकदमै एक्टिभ हुँदो रहेछ। अब हाम्रो गाउँपालिकामा जहिले पनि महिला बहिनीहरूलाई म पहिलो प्राथमिकता राख्नेछु। हरेक वर्ष यस्तै कार्यक्रमहरू हुँदाखेरि भाइ बहिनीहरू अगाडि आउनुपर्छ। यसमा अघि हाम्रो उपाध्यक्षजीले भन्नुभयो कि महिलालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर उहाँले पनि तपाईँहरूलाई एकदमै साथ सपोर्ट दिने भनेर वचन दिनुभएको छ। यो ढुक्क हुनुहोस्, उहाँ सँगसँगै उहाँ बढी म तपाईँहरूलाई साथ दिनेछु। हामी अझै हामीले यसपालि धेरै आश गरेको थियौँ, जस्तै अब 5 नम्बर वडा भयो, त्यसपछि 6 नम्बर वडा, त्यसपछि 4 नम्बर वडाबाट अझै पनि यहाँ चाहिँ हाम्रो जुन अब ल्होसार पालिका स्तरीय ल्होसारमा चाहिँ भाग लिइरहेको देखिएन। यहाँ चाहिँ सिर्फ हाम्रै 3 नम्बर वडा 90% हाम्रो 3 नम्बर वडाको देखिन्छ। यदि अर्को वडाको पनि आइदिएको भए अझ हामीले त ठेक्नै नसक्ने हिसाबको देखियो। मैले सोचेको थिइनँ कि हामी यति भव्यको साथ यसपालिको ल्होसार चाहिँ मनाउन पाउँछ भनेर, तर म आज एकदम खुसी छु। हाम्रो सम्पूर्ण गाउँपालिकाका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले यो ल्होसार कार्यक्रमलाई साथ दिएर भव्यको साथ एकदमै रमाइलो साथ चाहिँ मनाइदिनु भयो। आउँदो वर्षमा हामीले योभन्दा नि अझ भव्यको साथ चाहिँ हामी यो ल्होसारका कार्यक्रमलाई प्राथमिकता दिनेका छौँ। र यसै गरी जुन अब मैले भन्नै पर्छ, आज हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि राखेको थियो, तर यसमा चाहिँ हामीले के राखेको थियो भने अब हिँड्नै नसक्ने अलिकति परिवारमा चाहिँ नाजुक, त्यो पनि सीमित ज्येष्ठ नागरिकलाई हामीले राज्यले ज्येष्ठ नागरिक भत्ता दिएको छ। त्यो मध्ये पनि अझै पनि घरमा एकदमै नाजुक भएकोलाई चाहिँ हामीले एउटा वडामा 4-5 जना चाहिँ छनौट गरेर एकदमै अब नाजुक भएको परिवारलाई चाहिँ हामीले केही पालिका यो ल्होसार कार्यक्रममा, ल्होसार भनेको त एउटा अघि नै भन्नुभयो एउटा नयाँ साल हो। नयाँ सालमा कहीँ कतै उनको परिवारमा छोराछोरी अथवा परिवार अलि नजिक भएकोहरू चाहिँ अलिकति चाहिँ के दुखित भएको व्यक्तिलाई हामीले छनौट गरेर उहाँहरूलाई हामी सँगसँगै उहाँहरूलाई पनि रमाइलो मनाउनुपर्छ। उहाँको छोराछोरी अथवा टाढा भएको हुनसक्छ अथवा छोराछोरी नभएको हुनसक्छ। यस्तोलाई चाहिँ हामीले पालिकाभरि चाहिँ छनौट गरेर चाहिँ हामीले यहाँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सम्मान स्वरूप, सम्मान भनेको हामीले यस्तै अब ठुलो सम्मान होइन, सम्मान भनेको त मनले गर्ने हो होइन, पैसाले कहिले पनि पुग्दैन। हुन त त्यो हामीले जे जति गाउँपालिकाले दिएको सम्मानले उहाँहरूले पक्कै पनि अब त्यो महिना पुग्ने अथवा वर्षभरि पुग्ने होइन, तर एउटा आमा बुवा आफ्नो छोराछोरी नजिक नहुँदाखेरि यहाँ जति पनि अब दाजुभाइहरू अथवा भाइ बहिनीहरू देख्न पाउँदाखेरि आफ्नै छोरासँग भेट भएको महसुस होस् भनेर उहाँहरूलाई यो अब यो मञ्चमा ल्याएर चाहिँ हामीले सम्मान गरौँ भन्ने अब सल्लाह भएको कारणले हामीले गरेको थियो। तर केही मात्रा चाहिँ उहाँहरूले अलिकति यो कुरालाई चाहिँ अलिक प्रष्ट नबुझेर ए कसैलाई चाहिँ दिने कसैलाई नदिने, म पनि त्यही उमेरको हो भन्ने सोच पनि हुनसक्छ, तर यो होइन। मैले खासै अब हाम्रो जनप्रतिनिधिलाई वडा अध्यक्षज्यूलाई हामीले यो जुन ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उहाँहरूलाई जिम्मा दिएको थिएँ, तपाईँहरूले आफ्नो वडाभित्र चाहिँ कम्तीमा नि 5 जना चाहिँ अलिकति विपन्न परिवार र आफ्नो परिवारबाट बाहिर, आफ्नो परिवार बाहिर रहेको आमा बुवा छ भने तपाईँहरूले छनौट गरेर ल्याइदिनुहोस् भन्ने मैले त्यो प्रस्ताव उहाँहरूलाई राखेको थिएँ। तर धेरैजसो बाँकी 3-4वटा वडाबाट त कोही पनि आउनु भएन। यसमा या त वडा अध्यक्षहरूले खबर नदिनु भएको हुनसक्छ, या त टाढा भएर आउनै नसक्ने पनि हुनसक्छ, जुन ज्येष्ठ नागरिक थियो उहाँ अपाङ्ग पनि हुनसक्छ। यो कुरा हामी पछि नै अब यो कार्यक्रम समापन लगत्तै हामी उहाँहरूसँग सल्लाह लिनेछौँ। यसै गरी अनि हामी विकासको कुरा पनि गर्नुपर्छ। विकास भएर पो हामी आज यो हिसाबले हामी रमाइलोको साथ हामीले लोसार मनाउन पाइरहेको छौँ। यो मेरै कार्यकालको कुरा गरौँ, 4 वर्ष बित्यो। 4 वर्षभित्र के कति विकास भएको छ यो तपाईँहरूले देखिरहनु भएको छ। हिजो हामी आउनुभन्दा अगाडि हाम्रो सडक डुन्डेरे पारे थियो, त्यसलाई हामीले लड्दै लड्दै अहिले करिब करिब हाम्रो 3 नम्बर वडाको गल्कामुनि आइपुगेको छ। यसै गरी माथिबाट आधा खोला आइपुगेको छ। त्यसै गरी लापाको आँखो खोला क्रस भइसकेको छ। यही हो हाम्रो विकास। शिक्षाको कुरा गर्नुपर्दाखेरि शिक्षा हाम्रो गाउँपालिकामा जम्मा 21वटा स्कुल छ। 21वटा स्कुल मध्येमा हामीले करिब 17वटा स्कुल पक्की भवन बनाउन सफल भएको छ। एक वर्षमा निजी स्रोत शिक्षकलाई मात्र 1 करोड 10 लाख रुपियाँ गाउँपालिकाले छुट्याएर शिक्षकको तलब भनेर छुट्याएको छौँ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य हामी आउनुभन्दा अगाडि, हामी निर्वाचित हुनुभन्दा अगाडि जम्मा 3टा स्वास्थ्य चौकी थियो, एउटा टिप्लिङ, एउटा सेर्तुङ, एउटा लापा। अब तपाईँहरूले महसुस गर्नुभयो होला हाम्रो स्वास्थ्य एकाइ स्वास्थ्य बिन्दु कति ठाउँमा छ। हामीले प्रत्येक वार्डमा नभइकन एउटा वार्डमा ठुलो टोल भएको ठाउँमा 2टा स्वास्थ्य एकाइ पनि हामीले खडा गरेको छौँ। मलाई जहाँसम्म लाग्छ पक्कै पनि यहाँ उपस्थित आमा बुवा, दाजुभाइ या सानसाना भाइ बहिनीहरूले पनि पक्कै पनि महसुस गर्नुभएको होला, विकास भएको छ, भइरहेको छ, तीव्र गतिमा छ विकास।
जस्तै छाया जे, जस्तै छाया। जस्तै छाया जे, जस्तै छाया। मेन्दो माया स्याबला, आइला माया जे, कान्छी माया।
जस्तै छाया जे, जस्तै छाया। जस्तै छाया जे, जस्तै छाया। मिन्दो माया स्याबाला, ऐला माया जे, कान्छा माया।
हल्ला खै त हल्ला।
जस्तै छाया जे, जस्तै छाया।
नाच्न पुग्यो। यारी एमबे मुइबालो 1050 ल खानाइ नामसे बियन्दर चाहिँ ती मजगला। अब दुईटा है त, 1050 ल साँचो तपाईँ बक्सरी मजाले नाचौँ है त। Second last, come on everybody, make your energy up. सबैले एकदमै, हामी अब अन्तिम अन्तिम घडीमा छौँ, नाचेर एकदमै खतरा नाचौँ है त। सँगै है त तपाईँ हामी।
मिन्दो माया आहा यारी एम्बे मुइबालो 1050 ला। मिन्दो माया आहा सेर्तुङ नाम्सै मेमे फेबे तिगी मजाकला। मिन्दो माया आहा यारी एम्बे मुइबालो 1050 ला। मिन्दो माया आहा सेर्तुङ Dorje tigi machakla, ekade machakla, yogo machakla. Khoi ta halla khoi Sertung. Sheshe mimbi belori, sheshe mimba, sheshe mimba. Jabi chami da chairami, jai jai mimba, jai jai mimba. Sheshe mimbi belori, sheshe mimba, sheshe mimba. Jabi chami mrangmami, jai jai mimba, jai jai mimba. Mendo maya, yari yembe muibalo, 1050 la. Mendo maya, Sertung Namsai meme febe tigi machakla. Mendo maya, yari yembe muibalo, 1050 la. Mendo maya, khana Namsai chamema tigi machakla. Yogo machakla, yogo machakla. Sarbi mindu mrangsami khalchega tangla.